भन्दा अझ उसको त्यो बच्चालाई धेरै केयर गर्छ, गर्नु पनि हामीलाई नै केयर गर्छ होइन। अब त्यस्तो गर्नुपर्छ साथीहरू। 5-6 वर्ष अलरेडी बिहा गरेर 5-6 वर्ष भएर पनि त्यो अब बिहा गरेर 5-6 वर्ष कतिको मैले देखेको छु त्यस्तै बिहा गरेर 4-5 वर्ष भइसक्यो, नानी बाबुको प्लानिङ गरेको छैन। अनि कहिले के कुरा मिल्दैन, कहिले के कुरा मिल्दैन, झै झगडा हुन्छ। कतिको मैले त्यस्तो देखेको छु। तर बिहा गर्ने बित्तिकै छोरी मान्छे भएपछि त पाउनुपर्छ कि, कस्तो कस्तो दुःख सहनुपर्छ, बच्चा पाउनु किन डराउनु। अघि क्या होला, भोलि पर्सि मान्छेले बाबाआमाको बिहा देख्छ। अन्त ओ my God यार गाइस, म हिजो मात्र हस्पिटल गएको थियो। कति वर्षको मान्छेले बच्चा पाएको थाहा छ हस्पिटलमा? तपाईँहरूले भन्यो भने तपाईँ विश्वास नै गर्दैन कि, धेरै सानो त होइन, 15बाट 16मा मात्र लागेको अरे त्यो बहिनीले। अनि मान्छे चाहिँ कति सानो छ कि बिचरा है, 16 वर्षमा लागेको रहेछ। मान्छे चाहिँ कति सानो छ कि। अनि त्यसको अगाडि त अब म त कति आग्लो कति आग्लो कति मोटी मोटी होइन, त्यति सानो मान्छेले नै बच्चा पाएछ ल जा। अनि बिहा गरेको कहिले भनेको त 2 वर्ष अगाडि, त्यस्तै 14-15 वर्षमा बिहा गरेछ नि, 16 वर्षमा आमा। अनि 11-12 दिन भयो ठ्यामक ठ्यामक हिँड्छ यार। अनि मैले त्यो नर्सले सोधेको कि होइन, यत्रो मान्छेले त पाउन सक्दो रहेछ आम्बो, हामीलाई चाहिँ किन, हामी चाहिँ किन नसक्नु र होइन भनेको। अँ त नि मैच्याङ सक्छ कि तिमीले त झन्, तिमी त अब आठिलो छ भन्दो रहेछ। मलाई हाँस उठ्यो। यसो हेर्छु होइन, अब कति सानो सानो मान्छेले नि पाउँदो रहेछ, हामी त अनि त्यस्तो 22-23 वर्षको मान्छेले त सकिहाल्छ भन्ने एउटा फिल पनि हुँदो रहेछ कि। त्यो देखेर चाहिँ मलाई त्यस्तो फिल भयो। जे भए पनि 14-15 वर्षमा कति दुःख भयो, दुःखले पर्यो, दुःखले हुर्क्यो होइन। अब त्यति कलिलो उमेरमा बिहा त गरेन, तैपनि अब उमेर पुगेरै बिहा भयो मेरो चाहिँ होइन। अब बेला बैसामै अब बच्चा पाउनु लागिरहेछ भने म किन डराउनु, आफ्नो मनलाई एकदमै खुसी राख्ने हो, आँट गर्ने हो, जे पर्ला पर्ला सक्छ भनेर चाहिँ हिँड्ने हो क्या साथीहरू। सके नसकौँ ल, नसके त मान्छेले पेटै चिरेर भए पनि निकालिदिइहाल्छ पो होइन, निकालिहाल्छ नि डक्टरले। अनि किन चिन्ता भनेको, त्यही भएर धेरै चिन्ता लिने होइन, कसरी पाउने हो यी गरेर नबस है साथीहरू। पाउनेले त्यो आफ्नो आफूलाई परेपछि जसरी नै पाउँछ अरे कि, त्यही भएर चिन्ता नगर्नु। Don't worry मेरो दिदीबहिनीहरू यहाँ। तर मेरो त पिसाबमा लास्टै इन्फेक्सन छ नि, मलाई हिजो त सम्झाइरहेको थियो डक्टरले, तपाईँको पछि पनि यस्तै भयो भने तपाईँको पिसाब रोक्ने, पिसाब नआउने सम्भावना हुन्छ। अनि तपाईँको लास्टै यो इन्फेक्सनकै कारणले तपाईँको पछि के भन्दा भन्दै अपरेसन पनि हुनसक्छ है। मैच्याङ बी केयरफुल, एकदमै पानी खाऊ भन्दै थियो कि, पानी त खाएको हो खै, पानी खाएपछि त्यस्तै हो, सकिहाल्छ नि मैच्याङ रे। तर गाइजहरू म भ्लग गर्छु ल, त्यो टाइमिङमा चाहिँ म देखाइदिन्छु ल, असोजतिरै पाउँछ होला, त्यस्तैतिर असोजकै डेट दिएको छु, टक्क देखाइदिने हो। हामी त साधारण तरिकाले जिन्दगी जिउने मान्छे, हाम्रो त त्यस्तो सेलिब्रेटीहरू त्यस्तो सोच्दैन सोच्दिनँ। मान्छेले कसरी त्यो मान्छेले के हिसाबले सोचेको हुन्छ त्यो थाहा भएन होइन। मलाई पनि त्यस्तै भन्नुभएको थियो, बट पानी खाएर पछि ठिक भयो अरे। ओके, कति गते त्यो त के थाहा हो, अब अगाडि नै हुनसक्छ पछाडि नै हुनसक्छ नि हस्पिटलको डेट अनुसार। अब मेरो दिदीको पनि असोजमा भनेको थियो, मान्छेले भदौको 26 गते पाइदिइहाल्यो अन्त। अनि के अरे असोज कति गते, मलाई त्यो गते नै त म हेरेको छैन, असोज चाहिँ असोज भनिरहेको थियो। म सोध्छु नि भोलि पर्सि अब एक महिनापछि जाँदाखेरि। तर मान्छेहरूले चाहिँ छ नि के भन्छ अरे, 4-5 महिनामा मात्र बच्चा पेटमा चल्छ भन्दो रहेछ होइन। मेरो अस्ति 12 हप्तामा अल्ट्रासाउन्ड गर्दाखेरि हामीलाई त्यो नचलेको फिल भए पनि भित्र चाहिँ बच्चा चलिरहेको हुँदो रहेछ कि, त्यो मैले त्यो कम्प्युटरमा देखेको थिएँ कि। मेरो च्याङ्बालाई त म जस्तै छोरी चाहियो अरे साथीहरू, मेरो छोरीलाई त म राम्रो राम्रो भक्कु लगाइदिन्छु।
मलाई सिलाउन आइहाल्छ नि पक्कु त। संस्कारी बनाउनु पर्छ जस मैच्याङको छोरी भनेपछि त एकदम ट्यालेन्ट होस्, राम्रो पढ्ने होस्। परे परोस् नपरे के अब आमा बाउको गति त यस्तो छ। मनमा नि के के सोचाउँछ हौ, के के सोचाउँछ। अब आमा पनि अनपढ, बाउ पनि अनपढ, त्यस्तो हार्टबिट सार्टबिट कति छ त्यो त मैले सोधेको छैन हौ साथीहरू। अल्ट्रासाउन्ड त गरेको, डाक्टरले त्यो कालो कालो फोटो दियो, रिपोर्ट दियो, ल ठिक छ भन्यो, यति उति के सोधेन। आफूलाई जाने पो सोध्नु त त्यस्तो बच्चाको बारेमा। बच्चा त ठिक छ नि डाक्टर भन्यो, अँ ठिक छ मैच्याङ, पानी बढी पेल्नु, पिसाबमा इन्जेक्सन छ भन्यो। त्यसपछि अनि फर्केर आयो। अब हार्टबिट कति के हो कति त्यस्तो चाहिँ मैले सोधेन। अब मै त्यस्तो अनपढ छ, के गर्नु। पानी पिउनु धेरै रे, पिउनै सक्दैन भनेको छ, यति पानी पिउनु नै हाल्छ। रिपोर्टमा हुन्छ हौ मैच्याङ हो र, कहाँबाट हेर्ने, पार्नु जान्दैन धेरै। अस्तिको रिपोर्ट कहाँ राख्यो होला यो च्याङबाले? आया ओले आमा, हार्टबिट भनेको के हो? हार्ट भनेको मुटु भयो, बिट भनेको के हो? यो च्याङ पनि गयो। सामानको भत्तर गोल छ हौ यहाँनिर। यो च्याङमाले रिपोर्ट कहाँ राख्यो होला कि? त्यस्तो कागजमा नै लेख्या हुन्छ। हुन्छ अरे, अनि हेर्नु पर्यो भनेको रुम मिलाउनु पर्छ भनेर पछाडि सबै सामानहरू त्यस्तो छ। त्यही त हेरौँ भनेको, मैले त हेरेको नै छैन। कस्तो छ दिदीलाई रे? एकदम राम्रो छ। अन्त ओए अस्ति मलाई कसले भयो 3 महिनामा सुई लगाइदिन्छ भने होइन, खै लगाइदिएको लाएन त हामीलाई त। अस्ति मलाई कसले के भनेको थियो अरे, 3 महिना लगाएपछि 3 महिना भएपछि के अरे सुई लगाइदिन्छ अरे, ना लगाइदिनु, म त सुई लाउँछ होला भनेर, सुई लाउँछ डाक्टर भने त किन लाउनु रे मलाई त लाउ। म 3 महिनामा लाग्यो नि, अब 2 महिनामा लाएन दिदी रे। अहिलेसम्म एउटा नि सुई लगाएको छैन, अब अर्को महिनामा रे। ए मेरो चाहिँ अब यो आज कति गते भयो अरे साथीहरू, आज कति गते भयो? आज कति गते हो? 4 गते हो कि 5 गते हो? 4 गते भनेपछि मेरो चाहिँ भोलि अन्तिम महिनावारी 5 गते भएको थियो भने भोलि चाहिँ मेरो बच्चाले ठ्याक्क 3 महिना 3 महिना ट्याक्क हुन्छ, 3 महिना ट्याक्क हुने रहेछ। कम्प्लिट चाहिँ हुन्छ भन्ने हो कि ट्याक्क लाग्छ भन्ने हो? कुन हस्पिटलमा मैच्याङ सुकेरी हुँदा कुखुरा लिएर आउने हो कि क्या हो साथीहरू? अन्त मैले त दुइटा लगाइसकेँ रे। म भाले लिएर आउँछु मैच्याङ रे। मैच्याङको 12 13मा 11 12मा डेट रहेछ असोजको रे। लास्ट महिनावारी पुसको 5 गते भएको थियो। कराई म त यो झिङ्गा देखेरै दङ परिसक्यो यार। बुढी कत्रो भएछ हेरौँ न त रे, तेरो बुढीको हेर्न भाइ। ब्लक गरिदेऊ मैच्याङ त्यस्तोलाई रे। किन गर्नु? त्यो कुकुरसँग म डराएर मैले ब्लक गर्छु त्यसलाई? त्यो कुकुर होइन, त्यसकै आमाले बोकेको होला, त्यसको हजुरबाउको। अनि मलाई त्यस्तो कमेन्ट हान्न आउँछ भनेको। एकजना कुकुरलाई भनेको दाइ, कसलाई भन्नु? कुनै कुनै मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि सोसियल मिडियामा के बोल्नुपर्छ, कस्तो लेख्नुपर्छ भन्ने उनीहरूलाई थाहा पनि हुँदैन। अझ कतिले त भिडियो कसरी बनाउनुपर्छ भन्ने पनि थाहा हुँदैन कि, जे पाए त्यही त्यो अङ्ग प्रदर्शन गर्दै हिँड्छ, छारा छारा शब्दहरू बोल्दै हिँड्छ साथीहरू। मैले मात्र हो र तपाईँहरूले पनि देखेको होला नि त्यस्तो व्यक्तिहरू। भ्लग आउँदैन रे, अब आउँछ भोलि पर्सि, बनाएकै छैन, अल्छी लागेर। डेट त असोजतिरको होला। त्यसलाई मैले त्यति भनेपछि त्यसले दोहोऱ्याएर मलाई कमेन्ट गर्यो त, गरेन नि त, गरे पनि गर। उनी सिस कस्तो नराम्रो लेखेको रे। अनि त्यसले त्योसँग डराएर किन ब्लग हान्नु? तँलाई त मेरो बुढाले भेट्नुपर्छ अनि गालो फुट्ने गरिदिन्छ। के खानु भएको अरे? अमिलो खाएर बसिरहेको छौ साथीहरू। हो नि सिस, त्यो त हो रे। मेरो च्याङ्बा कस्तो छ? छिटो भ्लग पोस्ट गर्नु न अरे। ए म यहाँ केही मुड नचलेर साथीहरू साँच्ची भ्लग सग गरेको छैन। भिडियोमा आउनु न रे। घर कहाँ हो हजुरको रे? मेरो बेतानचोक हो।